जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बिचको कुरा सोचेका सबै हुँदैन पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साल, आउनु है भन्थे म अर्कै साल। जिन्दगीको के छ र भर।
आदरणीय दर्शक तथा श्रोताहरू, यहाँहरूलाई जय मसीह अनि अभिवादन नमस्कार टक्राउन चाहन्छु। देश अहिले कोरोना कहरमा छ। देश मात्रै नभनौँ, सारा विश्व ब्रह्माण्ड नै अहिले विषम परिस्थितिमा छ र सारा मानिसहरू घर घरमा लुकेर घर घरमा सुरक्षित प्रकारले बस्नुपर्ने अवस्था छ। विश्व अर्थतन्त्र डामाडोल छ अनि सबै प्रकारका कामहरू, हरेक सिर्जनाहरू र दैनन्दिन मानवीय जीवनका गतिविधिहरू ठप्प छन्। तर यो अवस्थामा पनि नेपाली मन, नेपाली हृदय आज ती परिस्थितिलाई चिरेर बाहिर निस्किएका छन्। यो क्रममा अहिले चैत वैशाखको माहौल, जङ्गलमा लाली गुराँसहरू फुलिरहेका छन्, वनमा कोइली चरी विभिन्न डाँफे मयुरहरू नाचिरहेका छन् अनि वनकी चरी कोइली गाउँदैछिन्, काफल खाउँ काफल खाउँ भन्दै, अनि यो बहार, यो ऋतुको बयान गर्दैछिन्। तर मानिसहरूको बिचमा भोकमरी अभाव छ, रोगले आक्रान्त छन् अनि मानिसहरू भरे भोलि के खाउँला भन्ने अवस्थामा छन्। थुपारेर सञ्चित गरेर राखेको चिज सकिएको छ, अस्पतालमा जान अप्ठ्यारो अवस्था छ, औषधिहरू सकिएको अवस्था छ। तर पनि स्रष्टा नेपाली गीत सङ्गीतका महान हस्ती श्री सुभाष भूषालज्यू र साथमा हाम्रा राष्ट्रिय खेलाडी क्रिस्चियन कराते सङ्घका विभिन्न खेलाडीहरू हाम्रो चित्र श्रेष्ठज्यूको संयोजकत्वमा उहाँको नेतृत्वमा भात दाल तरकारी मात्रै नभएर गरिब असहाय निमुखा ज्याला मजदुरी गर्ने साथसाथमा सुत्केरी र गर्भवती महिला ससाना बालबालिकालाई पौष्टिक आहार लिएर हरेक ती भोका पेटहरूलाई भर्नको निम्ति घर दैलोमा हिँडिराख्नु भएको छ। पक्कै डर उहाँहरूलाई पनि छ, अप्ठ्यारो उहाँहरूलाई पनि छ, तर पनि दुई पेट आफूले खाएर मात्र होइन, तर उनीहरूलाई पनि खुवाउनलाई लागिराख्नु भएको छ। आज म तारकेश्वर नगरपालिकाको यहाँ माथि बिउठाव डाँडामा उहाँहरूले यहाँका केही परिवारहरूलाई, यहाँका गाउँका विभिन्न परिवारहरूलाई र केही महिला बालबालिकाहरूलाई खाना खुवाउने कार्यक्रममा म पनि तपाईँहरूको बिचमा जेनेसिस मिडियाको तर्फबाट उपस्थित हुन पुगेको छु र उहाँहरूको खाना खुवाउने कार्यक्रममा खिचेका केही तस्बिरहरू र उहाँको बातचितलाई यहाँको बिचमा प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्।
तपाईँ सबैलाई आजको यो मध्याह्नको घडीमा स्वागत गर्न चाहन्छु। तपाईँहरू विश्वभरि छरेर जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा भए तापनि आज तारकेश्वर नगरपालिका 5 भन्ज्याङ हामी सक्छौँ भन्ने महिलाहरूको तर्फबाट हामीले एउटा सानो सेवाको कामको सुरुवात गरेका छौँ। यो अभियान तपाईँले हेरिराख्नु भएको छ, हामीले धेरै महिनादेखि गर्दैछौँ र तपाईँले हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज यो मानव बस्तीमा आएर सानो एउटा सेवा गर्न पाएको अवसरमा म आफूलाई पनि एकदमै धन्यवादी छु र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो नेपालीहरूको लागि मात्र समस्या होइन, विश्वमा छरिरहेको मानव बस्तीमा आएको यो सङ्कटकालीन अवस्थामा यतिखेर हामीले घमण्ड नगरिकन एक्लैहरूलाई आफूसँग भएको कुराहरू सेयर गर्ने, बाँडीचुडी खाने, प्रेम प्रकट गर्ने बेला आएको छ। र यसमा हामीलाई विभिन्न व्यक्तित्वहरूले साथ दिइराख्नु भएको छ। नेपाल क्रिस्चियन कराते क्लबको हाम्रो आदरणीय भाइ चित्र श्रेष्ठ, उहाँ र हाम्रो चिनजान झन्डै 10 देखि 15 वर्ष लामो छ। हामी एउटै टोलवासी हो जोरपाटीको। अनि उहाँले गर्दै गर्दा मलाई पनि मनमा छोयो। अनि आज उहाँको संयोजकत्वमा उहाँहरूले यो खाना वितरण गर्नका लागि यस ठाउँमा ल्याउनु भएको छ र आदरणीय भाइ चित्र श्रेष्ठलाई म धेरै धन्यवाद दिन चाहन्छु। र साथै यहाँ हामी गर्न सक्छौँ भन्ने महिलाहरूको जुन सक्रियतामा आजको यो खाने कार्यक्रम आयोजना भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै अहिलेको एकदमै चर्चित सङ्गीतकार है, तपाईँ सबैलाई थाहा छ, नामले पनि थाहा छ, फिल्मले पनि थाहा छ, है। अहिलेको चर्चित फिल्म प्रसादको सङ्गीतकार सुभाष भूषाल पनि हाम्रो बिचमा हुनुहुन्छ। खाना र अभावमा परेका मानिसहरूलाई सहयोग गर्ने हामी प्रयास गर्दैछौँ अनि यो हामी एक्लै गर्न सक्दैनौँ। तपाईँहरूको सहयोग र साथको पनि हामीलाई खाँचो छ र हामीलाई हेर्दै गर्नुहोला, पछ्याउँदै गर्नुहोला र अनि हामी तपाईँहरूलाई प्रत्येक हप्ता के के गरिरहेका छौँ हामी अपडेट लिएर आउनेछौँ। र तपाईँहरू सबैलाई यतिखेर म एउटै अनुरोध गर्न चाहन्छौँ, हामी जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि यो मानव बस्तीमा आएको यो सङ्कटकालीन अवस्थामा हामी सबैजना मिलेर यो भोको र भोको पेटलाई हामी सेवा गर्ने प्रयास गरिरहेका छौँ।
भन्नुहोस् यति मात्रै।
हामीलाई यसरी खाना ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
अब यस्तो काम गरेर खाना नि पाएको छैन होइन। काम गर्न अब अलिअलि पसल चलाएको थियो, त्यही पनि पसल पनि चलाउन पाइएको छैन। अब कतै बाहिर निस्किन पनि पाइएको छैन। अब सबै हस्पिटल यताउता कतै हिँड्न पनि पाइँदैन। अब के गरेर खाने, कसो गरेर खाने होइन। अब सुत्केरी मान्छे, अब बिरामी मान्छे कतै हस्पिटल गयो भने नि एक दिन राखेर निकालिदिएको हुन्छ। अब के गरेर खाने हामीले? अब तपाईँहरूले आज यस्तो गर्नुभयो होइन, आज अब भात लिएर यताउता बाँडिदिनु भयो, एकदम खुसी लागिरहेको छ होइन।
आज तपाईँलाई यहाँ गाउँमा आएर यसरी खाना बाँडिएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हामीलाई धेरै खुसी लागिरहेको छ, किनभने त्यत्तिकै बसिराखेको छ, अब कामसाम नै छैन होइन, सबैजना घरतिरै बसिराखेको छ, बाहिरतिर निस्किन पाएको छैन। हजुरहरूले खानासाना बाँड्दामा धेरै खुसी लाग्छ हामीलाई।
विश्वभरि फैलिएको कोरोना यस्तो भइरहेको छ होइन। अब यस्तो सङ्कटकालीन अवस्थामा हामीलाई यसरी राहत दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
जय मसीह अनि नमस्ते। मेरो नाम चित्तप्रसाद श्रेष्ठ। म हाल जोरपाटीमा बस्छु। म एनसी कराते क्लबको प्रशिक्षक हुँ। अनि अहिले आएको यो महामारी र कष्टका मा चाहिँ यो अभियानमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ अहिले खाना नपाएर भोकै भोकै बस्ने अवस्थामा चाहिँ नि अनि हाम्रो टिम मिलेर चाहिँ यसरी लगभग 20-22 दिन अगाडिदेखि नै यसरी हामीले खानाहरू वितरण गरिरहेका छौँ। विशेष गरेर हाम्रो पास्टर राजेन्द्र गुरुबाको संयोजकत्वमा चाहिँ यसरी यो तारकेश्वर नगरपालिका 5 मा आएर चाहिँ नि हाम्रो गुरुबाको साथमा यसरी आएर चाहिँ हामीले यसरी बाँड्न पाएको छौँ, एकदम खुसी लागेको छु।
तपाईँलाई चाहिँ यो यसरी लकडाउनको अवस्थामा मान्छेहरू चाहिँ दैनिक रोजगारी, ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू र साथमा विपन्न परिवारका सुत्केरी गर्भवती महिलाहरू, बालबालिकाहरू र असहाय निमुखालाई खाना खुवाउने यो प्रेरणा, यो विचार चाहिँ कहाँबाट आयो?
यो प्रेरणा चाहिँ कसरी आयो भने यो जोरपाटीमा चाहिँ एकदम खानाको त्यो लाइनहरू देखेर मैले होइन, अनि म पनि के गर्न सक्छु, हाम्रो यो टिमले चाहिँ के गर्न सक्छौँ भनेर अनि हामी चाहिँ अब यसरी लाइनबाट नबाँड्ने, हामी प्याकिङ खाना बनाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी चाहिँ त्यसरी चाहिँ बाइकमा गाडीमा लगेर चाहिँ गर्न सक्छौँ भनेर एउटा आँट लिएर चाहिँ हामी यसरी गरेको हौँ।
अनि तपाईँहरूले चाहिँ दैनिक रूपमा कतिजना व्यक्तिहरूलाई यसरी खाना खुवाउने कार्यक्रम गरिराख्नु भएको छ? दैनिक रूपमा कतिजना व्यक्तिहरू चाहिँ तपाईँहरूको यो सेवाबाट लाभान्वित भएका छन्?
अहिले लगभग 300 हाराहारीमा, दिनको 300 हाराहारीमा चाहिँ हामी यसो खानाहरू वितरण गरिरहेको छौँ।
अब दैनिक 300 जनालाई खाना खुवाउने भनेपछि त कतिपय परिवारहरूलाई आर्थिक रूपमा विपन्न भएको कारणले दैनिक रोजीरोटी र हातमुख जोड्न पनि समस्या छ। यो बेलामा तपाईँले यस्तो महान कामको सुरुवात गर्नुभएको छ, अनि तपाईँहरूले चाहिँ यो रासन पानी उनीहरूलाई खुवाउने कुराहरू कसरी जुगाड गर्नुभएको छ? यो खर्च पानीहरू, रासन पानीहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो टिममा चाहिँ हाम्रो एकजना खेलाडी भाइ फुल लाक्पा शेर्पा हुनुहुन्छ, उहाँले अनि लाक्पा मिस हुनुहुन्छ, अनि उहाँले नै जुधाउनु भएको छ। अनि हाम्रो साथीभाइ नै हामीहरूले नै मिलाएर नै गरिरहेको छ। यसलाई खासै भने कसैको पनि सपोर्ट छैन, हामी नै करातेको नेपाल क्रिस्चियन कराते क्लबकै साथीभाइले मिलेर गरिरहेको छौँ। यो व्यक्तिगत स्वरले चाहिँ यसरी लामो समयसम्म गर्न सक्दैन, हामीले कति दिनसम्म सक्छौँ त्यो अनुसार मात्रै गर्नेछौँ यसको लागि। अनि कसैले चाहिँ अब सहयोग गर्छ भने त्यसलाई अलिक धेरै लम्ब्याउनेछौँ।
हुन्छ, तपाईँले देश विदेशबाट तपाईँलाई हेरिराख्नुहुने र तपाईँको यो महान कामलाई ती भोका पेटहरूलाई खुवाउने अभियानमा तपाईँ जुट्नु भएको छ साथीभाइहरूसँग मिलेर, र त्यो टिमको नेतृत्व तपाईँ आफूले पनि गर्दै हुनुहुन्छ टिममा बाँडिएर। देशभरिबाट तपाईँहरूलाई देश विदेशबाट हेर्ने तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यो अभियानमा उहाँहरू पनि जुट्न चाहनुभयो भने उहाँहरू कसरी तपाईँको सम्पर्कमा आउन सक्नुहुन्छ र कसरी यो कार्यक्रममा हातेमालो गर्न सक्नुहुन्छ?
उहाँहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। हातमा हात मिलाएर उहाँले पनि सहयोग गरेको खण्डमा चाहिँ नि धेरैजना मान्छे अझै यहाँ त थोरैजना मान्छे, धेरैजना मान्छेले पनि अलि भोको पेटमा खाना पाउनेछ भनेर म विश्वास गर्दछु।
आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई स्वागत छ। हामीहरूको बिचमा अहिलेका चर्चित सङ्गीतकार सुभाष भुसाल हुनुहुन्छ। अहिले जङ्गलभरि लटरम्म लालीगुराँस फुलिरहेको छ र वनमा काफल अनि वनमा खानेकुराहरू बनिरहेको छ। वनकी चरीले पनि आफ्नै भाकामा काफल खाउँ भन्दै हिँडेकी छ, तर महामारीको चपेटामा कोरोना भाइरसले मान्छेहरूलाई घर घरै लुकेर बस्ने अवस्थामा पुर्याएको छ र मानिसहरूलाई यो बेलामा हातमुख जोड्न समस्या परिरहेको बेलामा एउटा स्रष्टाको तर्फबाट सङ्गीतकार श्री भुसालजी यसरी विपन्न गरिब निमुखा र एकदमै दैनिक मजदुरी गरेर खाने र गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ खाना खुवाउने अभियानमा जुट्नु भएको छ। उहाँलाई स्वागत छ।
सबैजनालाई मेरो नमस्कार। अनि
अनि हजुर, यो लकडाउनको बेलामा यहाँको दिनचर्या कसरी बितिरहेको छ?
लकडाउनमा त यस्तै सामाजिक कार्यहरूमा सहभागी हुँदै र मेरो सिर्जनाहरू जसरी मन पराइदिनु भएको छ मेरो प्यारो दर्शक श्रोताहरूले, बनकी चरी के भन्छे, लै लै, त्यसै गरी जिन्दगी के छ र भर, चारानाको मसला जति हजुरहरूले मन पराइदिनु भयो, त्यही कार्यलाई चाहिँ अझ निरन्तरता दिँदै मैले घरमा बसेर धेरै गीतहरू बनाएको छु। अझै राम्रो राम्रो गीतहरू आउने क्रम जारी नै छन्। हुन त यो अहिलेको यो विषम परिस्थिति, महामारी र यो हाम्रो नेपालमा मात्र होइन, यो महामारीले चाहिँ हामीलाई मात्रै छुवाएको होइन, संसारभरि यसरी भइरहेको अवस्थामा कतिजना क्रिएटिभ होइन, अब सृजनशील व्यक्तिहरूलाई गाह्रो त छ, तर पनि अब हामी यसमा मात्रै रहिरहेर मात्रै बसेर यसमा मात्रै अब फोकस आफूलाई चाहिँ फोकस गरेर मात्र हुँदैन, किनभने सृजनशील व्यक्तिहरूले कुनै पनि परिस्थितिमा आफूलाई निखार्दै र सिर्जना गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले अझै गीतहरू बनाउँदैछु र सामाजिक कार्यहरूमा यसरी कति गरिब भोका होइन त्यो व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न पाउँदा म एकदमै खुसी छु र उत्साहित छु।
अनि यो गरिब दुखी असहाय विपन्नहरूलाई र दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूलाई चाहिँ मतलब अभियानमा सरिक हुनुपर्छ भन्ने र यो अभियानमा लाग्ने प्रेरणा र यो विचार कसरी आयो तपाईँमा र यो अभियानलाई कसरी सुरुवात गर्नुभयो?
मेरो सामाजिक कार्यमा म योभन्दा पहिलादेखि नै गरि नै राखेको हो। मेरो तर्फबाट कतिजनाले पढिरहेका छन् होइन, कति अर्फानेजहरूले चाहिँ अब पढ्न पाइरहेका छन्। तर आज र यो अहिलेको परिस्थितिमा चाहिँ जसरी मलाई हाम्रो गुरुबा के अरे पास्टर गुरुबा राजेन्द्र सुन्दासले जसरी मलाई यहाँ इन्भाइट गर्नुभयो, चित्र सरले जसरी सम्झिनु भयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज यो ठुलो एउटा पवित्र कार्यमा चाहिँ एउटा सहभागी हुन पाएँ। यो चाहिँ मेरो लागि एकदमै ठुलो कार्य हो।
देश अहिले एउटा कोरोनाको कहरमा छ, विषम परिस्थितिमा छ, जताततै हेर्दा घाउ चहराइरहेको अवस्था छ, आर्तहरूको हृदय छटपटिरहेको अवस्था छ। यो अवस्थामा ती निमुखा र असहाय व्यक्तिहरूलाई सहयोग गर्दै एउटा सामाजिक दायित्व र कर्तव्य पनि हुन्छ, त्यो निर्वाह गर्नलाई तपाईँले आम समुदायलाई कसरी अपिल गर्नुहुन्छ, एउटा सेलिब्रिटी, एउटा सङ्गीतकार, एउटा स्रष्टा भएको नाताले?
म सबै मेरा दर्शक श्रोताहरूलाई पनि म मेरो दुई हात जोडेर भन्न चाहन्छु। आज धेरैजना कलाकारहरूले र स्रष्टाहरूले अथवा आफूले आफ्नो प्रस्तोताहरूले गरिरहनु भएको छ, यो कार्य गरिरहनु भएको छ। यसलाई नै निरन्तर दिँदै म पनि यो कार्यमा आउन पाउँदाखेरि म धेरै खुसी व्यक्त गर्न चाहन्छु। आज एकजनाले मात्र होइन, भनिन्छ नि एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै सबैजनाले मिलेर गऱ्यौँ भने यो पक्कै नहुने केही पनि छैन। आज यो देश रोइरहेको बेला, आज यो संसार रोइरहेको बेला, आज संसारै ठप्प भएको बेलामा यसरी भोका र कति बालबालिका सुत्केरीदेखिबाट अपाङ्गहरूलाई यसरी सहयोग गरिदिनु होला। जसरी अब हाम्रो चित्र सर राजेन्द्र मामाले जसरी यो कार्यलाई अघि बढाउनु भएको छ, जो जति यसको पछाडि हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू जो जति चाहनुहुन्छ हामीलाई सहयोग गरेर चित्र सरलाई चाहिँ कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ।
तपाईँलाई हेर्नुहुने, तपाईँलाई पछ्याउने आम दर्शक श्रोताहरूलाई र तपाईँको फ्यानहरूलाई यो अवस्थामा एकदमै डरलाग्दो अवस्था छ, भोलि के हुने भन्ने थाहा छैन, मानिसहरू एकदमै अत्तालिएको अवस्था छ, विवश अवस्था दिन प्रतिदिन बढिरहेको बेलामा उहाँहरूलाई कसरी हौसला दिन चाहनुहुन्छ र यो परिस्थितिलाई कसरी सामना गर्न सक्छौँ भनेर तपाईँले आफूले उहाँहरूलाई चाहिँ सल्लाह हौसला दिन चाहनुहुन्छ?
हुन त जब मान्छेले आफूलाई पर्छ अनि मात्रै त्यो रियलाइज गर्न सक्छ। हामीलाई परिसकेको छैन, अब कति आउँदैछ देखिँदैछ, तर हामीलाई ठ्याक्कै नपरिसकेको हुनाले हामीले यो अहिलेको परिस्थितिलाई सहज रूपमा लिन सक्छौँ, लिएका छौँ होला। तर कृपया यसो नगरिदिनु होला, किनभने यो चाहिँ यो त्यत्तिकै होइन, यो ख्याल ख्याल होइन, यो धेरै ठुलो चाहिँ यो परिस्थिति छ, धेरै ठुलो चाहिँ यो एउटा पेन्डेमिक जुन भइरहेको छ, यो चाहिँ ठुलो, यो भयानक छ। त्यस कारणले गर्दाखेरि प्लिज स्टे होम होइन, स्टे सेफ भन्न चाहन्छु र आफूले आफूलाई सुरक्षित राख्नुहोला, परिवारलाई र आफ्नो समाजलाई सुरक्षित राख्नुहोला। तपाईँ आफू मात्रै छाडा हुनुभयो भनेदेखि, बाहिर निस्किनु भयो भने त्यसले चाहिँ आफ्नो परिवारदेखि समाजलेसम्म त्यसले घाटा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि आफू सेफ हुनुहोला भन्न चाहन्छु। म पनि सेफ नै बसिरहेको छु। आज म यत्रो दिनपछि होइन यसरी बाहिर आएर तपाईँहरूसँग बोल्न पाउँदा, तपाईँहरूलाई मैले यसरी भन्न पाउँदा म एकदमै खुसी छु। त्यस कारणले गर्दाखेरि तपाईँ सेफ बसिदिनु होला भन्न चाहन्छु।
तपाईँका धेरै अनगिन्ती गीतहरू धेरै दर्शक श्रोताले रुचाउनु भएको छ, धेरै पीडादायी र एकदमै त्यो एकदमै हृदयको त्यो पीडालाई, घाउलाई, गहिराईलाई बुझ्ने यो विषम परिस्थितिमा केही लाइन गुनगुनाइदिन सक्नुहुन्छ र हौसला दिन चाहनुहुन्छ?
अहिलेको ठ्याक्कै परिस्थितिलाई मिल्ने एउटा सेल्फी किङबाट गीत छ, म त्यो भन्न पनि चाहन्छु। जिन्दगीको केही भरोसा छैन पक्कै पनि। त्यस कारणले गर्दाखेरि अब काल कहिले आउने हो, कतिखेर आउने हो, हाम्रै पछाडि काल छ होइन। त्यस कारणले गर्दा कतिखेर आउँछ भन्ने थाहा छैन। त्यस कारणले गर्दाखेरि सेफ रहनु होला। म थोरै गुनगुनाउन चाहन्छु। यसको चाहिँ शब्द हाम्रो सुरज गैरीको छ, केतन छेत्रीले गाउनुभएको गीत, मेरो सङ्गीतमा उदयराज पौडेलको एरेन्जमा। जिन्दगीको के छ र भर अजम्बरी को नै छ र, जिन्दगीको के छ र भर अजम्बरी को नै छ र, भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा सोचेका सबै हुँदैन पुरा, खबर पठाइ आइदिए काला, आउनु है भन्थे म अर्कै साल, आउनु है भन्थे म अर्कै साल, जिन्दगीको के छ र भर। यस्तै छ अहिले हाम्रो जिन्दगीको भर छैन होइन, काल कतिखेर आउने थाहा छैन, सोचेको जस्तो हाम्रो जीवन पक्कै पनि भइरहेको छैन परिस्थिति। त्यस कारणले गर्दाखेरि please stay safe, stay happy होइन, सधैँ आफूलाई खुसी राख्नु होला, स्टे होम भन्न चाहन्छु। Thank you so much.
आदरणीय श्रोता तथा दर्शकवृन्द, अहिले तपाईँहरूलाई मैले फ्रेममा देखाइसकेको छु। हामी गर्न सक्छौँ सामाजिक संस्थाकी अभियन्ता अध्यक्ष श्री राधिका सुन्दास र
नमस्ते,
एक सामाजिक कार्यकर्ता साथसाथमा एउटा धर्मसेवक होसन्ना मण्डली धापासीका पास्टर धर्मगुरु राजेन्द्र सुन्दास। आज उहाँहरूले राष्ट्रिय खेलाडीहरू र सङ्गीत सर्जक कलाकारहरूको साथमा मिलेर तारकेश्वर नगरपालिका 5 वडामा भएका केही विपन्न र गरिब परिवारहरूको बिचमा पौष्टिक आहार खुवाउने कार्यक्रममा उहाँहरू जुट्नु भएको छ। यसै क्रममा उहाँहरूसँग यो कार्यक्रमको विषयमा केही जानकारी लिउँ भनेर उहाँहरूलाई मैले निम्ताएको छु। हजुरको बिचमा यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद। सर्वप्रथम विश्वभरि छरिराख्नुभएका र तपाईँको जस्तो अवस्था छ, जुनसुकै अवस्था छ, यतिखेर हामी लकडाउनमा छौँ र कोरोना भाइरसको सङ्क्रमितमा हामी सबैजना पीडामा छटपटाइरहेका छौँ। र मेरो अनुरोध, हामी नेपाल सरकारले जुन मापदण्ड तोकेको छ त्यसको नियम पालना गरेर आफू पनि सुरक्षित, परिवारलाई सुरक्षित, समाजलाई सुरक्षित र राष्ट्रलाई सुरक्षित राख्नुपर्ने हाम्रो अहिले कर्तव्य छ। र सारा संसारमा हामीलाई जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई हामी विशेष गरी हृदयदेखि धन्यवाद र हामी स्वागत गर्न चाहन्छौँ। र मेरो श्रीमतीले जुन अभियानको सुरुवात गरेको छ, हामी गर्न सक्छौँ भन्ने जुन प्रकारको एउटा महिलाहरूको एउटा समूह छ, अनि त्यो समूहले आज सानो प्रयासमा यहाँ अलिकति खाना वितरण गर्ने कार्यक्रम गरेको छ। त्यसमा हाम्रो चित्रबहादुर श्रेष्ठ भाइले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। साथै अहिलेको चर्चित सङ्गीतकार सुभाष भूषाल पनि हाम्रो साथमा रहनुहुन्छ र विभिन्न साथीहरू हाम्रो साथमा हुनुहुन्छ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, र आज बिहान भर्खरै मेरो आफ्नो डिभोसनमा हेर्दै थिएँ, पहिलो यूहन्ना 3:16, 17, 18 यदि हामीसँग कुनै पनि कुराहरू छ भने, यदि हामी बाँड्न सक्दैनौँ भने हामीसँग प्रेम छैन है। अहिले हामीसँग प्रशस्त भएर हामीले यो अभियान सुरुवात गरेको होइन प्रियहरू। हामीसँग नहुँदा नहुँदै पनि है हाम्रो यो अहिलेको सङ्कटकालीन महामारीको परिस्थितिमा कति भोको पेटहरूको समस्या, साथै विभिन्न अहिले सबैभन्दा अहिले मार्कामा परेको चाहिँ तपाईँको दैनिक ज्याला मजदुर गरेर खाने विपन्न परिवारहरूको धेरै ठुलो समस्या छ। अनि मेरो श्रीमती र मैले यसलाई सहज रूपमा हामीसँग भएका सबै रिसोर्सहरूलाई हामीले परिचालन गर्दैछौँ। तपाईँको यो तारकेश्वर नगरपालिका 5 मात्र होइन, अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म तपाईँको चेपाङ बस्तीमा रात पुर्याउने काम हामी गर्दैछौँ। बादी बस्तीमा जहाँ चाहिँ पीडा र एक छाकको निम्ति छटपटाइरहेको छ प्रियहरू, त्यस ठाउँमा हामीले रात वितरण, हामीले सक्ने आफ्नो क्षमताबाट रात वितरण गर्ने कामहरू गर्दैछौँ। र हामीलाई तपाईँहरूको सहयोग र साथै साथको पनि खाँचो छ। जति धेरै हामीसँग स्रोत र साधनहरू हुन्छ, हामी त्यति धेरै भोको पेटहरूलाई खुवाउन सक्छौँ। अनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामी सँगै मिलेर अहिले यो मानव बस्तीमा आएको यो जटिल र सङ्कटकालीन अवस्थामा मिलेर हामी सबैजना मानवहरूको लागि सेवा गर्नेछौँ।
आदरणीय राधिका सुन्दासज्यूलाई सोध्न चाहेँ, तपाईँले यो अभियान कसरी सुरुवात गर्नुभयो र तपाईँको यो महिला समूहले यो काम गर्न लाई किन यो कुराहरू सोच आयो र यो कामको सुरुवात गर्नुभयो, थोरै बताइदिनु न।
धन्यवाद। फेरि पनि मलाई यो मिडियाले यो समय दिनुभयो र फेरि हामीलाई यहाँ यो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ यो कसरी आयो भन्दाखेरि चाहिँ हामी चाहिँ दिदीबहिनीहरू धेरै पेलिएर अनि सधैँ अरूसँग माग्नुपर्ने, अरूको भरमा बस्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अनि मलाई केही गरौँ भन्ने इच्छा जाग्यो। अनि जब म एक दिन हिँड्दै आउने क्रममा मलाई सोचेँ हामी पनि केही गर्न सक्छौँ त, हामीले नि केही योजना बनाउनु पर्ने हुन्छ अनि भनेर चाहिँ मेरो हृदयमा आयो। अनि मेरो हृदयमा आएपछि मैले सबिनासँग कुरा गरेँ। अनि कुरा गरेपछि यसो गर्दा कस्तो होला त, हामी यसरी एक एक हजार सानो रकमबाट हामी केही गर्न सक्छौँ भनेर चाहिँ अनि हामीले सोच्यौँ के चाहिँ गर्ने त। अनि हामी 1000 रुपियाँ महिनामा 1000 रुपियाँ बचाउने, अनि 1000 रुपियाँ हामी धेरै दिदीबहिनीहरू भयौँ भने त्यो 1000 रुपियाँले एउटा दिदीबहिनीले एउटा काम गर्नु सक्छ भन्ने चाहिँ हामीलाई त्यस्तो लागेर अनि हामीले यो अभियानलाई चाहिँ सुरु गऱ्यौँ।
अनि अहिले तपाईँको यो महिला समूहले के के कुराहरूमा अहिले काम गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
अहिले हामीले हाम्रो एक वर्षको अवधिमा हामीले सानो सानो धेरै कामहरू गरिसकेका छौँ। हाम्रो कुनै बहिनीहरूले चटपटे बेच्नुहुन्छ, कुनैले बरफ बेच्नुहुन्छ, कसैले अब पानी बेच्नुहुन्छ, अनि यहाँ पानीपुरी बेच्नुहुन्छ, अनि कसैले अब सिलाइ बुनाइ। अनि हामीले त्यसरी अहिले हामीले यो अभियानलाई सुरु गरेका छौँ। धन्यवाद। म यस समय फेरि पनि हामीलाई सहयोग गर्ने हाम्रो भाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मिडियाकर्मीले फेरि यो अवसर दिनुभएकोलाई पनि धन्यवाद। हामीले आज यो तारकेश्वर नगरपालिका 5 मा जुन हाम्रो हामी गर्न सक्छौँ अभियानले हामीले अहिले जुन यो खाना खुवाउने कार्यक्रम गऱ्यौँ, अनि यो खाना खाने कार्यक्रममा चाहिँ हामीले सोच्यौँ अब हामीले यो कोरोनाको कारण कति घरमा चामल छैन, अनि उनीहरूलाई हामी के गर्न सक्छौँ त। अनि हामी जुन हाम्रो समूहले हामीले विचार गऱ्यौँ के गर्न सक्छौँ, यहाँ आएर हामीले के चाहिँ सानो सहयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीलाई एकदमै उत्सुकता भयो। अनि त्यसपछि अनि हामीले कुरा गऱ्यौँ हामी के गर्ने त भन्दाखेरि अनि मैले मेरो श्रीमानलाई सल्लाह गरेँ, हामीले अहिले यो घडीमा यस्तो कोरोनाले सबैलाई एकदमै भित्र बसेर उनीहरू एकदमै त्यो निराश हताश भएको कारण कहाँ जाने के गर्ने कसो गर्ने भनेको अवस्थामा अनि हामी चाहिँ के गर्ने त भन्ने कारणले गर्दा चाहिँ अनि हामीले सोच्यौँ। अनि फेरि हामीलाई खेलाडी चित्र सरबाट पनि अनि उहाँले भन्नुभयो हामी यसरी सहयोग गर्न सक्छौँ भन्नुभयो। अनि उहाँले हामी खाना यसरी ल्याउँछौँ भन्नुभयो। ल ठिक छ, त्यसो भए हामी मिलेर गरौँ न त भनेर चाहिँ हामीले अहिले आज हामीले यो तारकेश्वर नगरपालिका 5 मा हामीले बालबालिकाको लागि हामीले खाना भोजन हामीले बाँड्न सक्यौँ 100 जनालाई। अनि त्यसपछि अनि फेरि अहिले हामीले यहाँ सुन्दै गर्दाखेरि अनि उहाँहरूको त्यो मुखबाट मैले सुन्दाखेरि चाहिँ के भन्नुभयो भने आज एक छाक त हामीले राम्रोसँग खायौँ, भोलि पर्सिदेखि कसरी खाने, हाम्रो काम छैन, काम गर्न जाउँ भने यस्तो लकडाउन छ, हामी कसरी गर्नु के गर्नु भनेको कारणले गर्दा मलाई पनि भित्र कस्तो मनै एकदमै असह्य भयो। अनि त्यसले गर्दाखेरि हामीले के गर्न सक्छौँ, हामीले यो मिडिया मार्फत अनि हाम्रो सहयोगी हातहरू मार्फत पनि अझै हामीले साँच्चै अघि मेरो श्रीमानले भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको यो अनि विश्व नै अहिले यो कोरोनाले मानिसहरू एकदमै डर त्रास कहिले मरिन्छ भनेर यहाँ मानिसहरू एकदमै डरमा बाँचिरहेको छ। त्यो मनमा पनि डर, अनि सानो सानो बच्चाहरूले पनि कोरोना भाइरस आयो, कोरोना भाइ आयो भनेर उनीहरू एकदमै डर त्रासमा बाँचिरहेको कारणले गर्दा अहिले हामीलाई कसरी उनीहरूलाई उत्साह दिने, कसरी उनीहरूलाई बाँच्न सिकाउने, म आफै पनि कसरी बाँच्ने भन्ने कुरा अहिले यसले चाहिँ हामीलाई पहिला आफू बाँचौँ, आफ्नो परिवारलाई बचाउँ, अनि अहिले हाम्रो सारा संसारको मानिसलाई बाँचौँ, हाम्रो छर छिमेकीलाई बचाउँ भन्ने अभियानमा जति पनि लाग्नु भएको छ अनि हामीले पनि त्यही अनुसारले यसरी हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले साँच्चीकै यो कोरोनालाई जित्नेछौँ। धन्यवाद।
अहिले भर्खरै सङ्गीतकार भूषालज्यूले गाउनुभएछ, काल कुन बेला आउँछ हामीलाई थाहा छैन, कालको ठेगाना हुँदैन, निम्तो दिएर आउँदैन, समस्या परिस्थिति निम्तो दिएर आउँदैन। तपाईँहरूलाई म जेनेसिस मिडियाको तर्फबाट यही भन्न चाहन्छु, घरमा सुरक्षित बस्नुहोला, आफू सुरक्षित रहनुहोला, मेरो परिवार म सुरक्षित रहने मेरो जिम्मेवारी, अनि मेरो राष्ट्र मेरो समाज बनाउनु मेरो जिम्मेवारी। म सुरक्षित भएँ भने सबै सुरक्षित हुन्छन् र यो परिस्थितिलाई राज्य, देश, सरकारले ल्याएको कानुनलाई र उनीहरूको नियमलाई उल्लङ्घन नगर्नुहोला र कोरोनालाई जित्नको लागि हातेमालो गरेर अगाडि बढ्नुहोला। यस्तै रोचक प्रस्तुतिको साथ फेरि आउने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार, जय मसीह।